यहाँ चाहिँ बाउलाई कति माया, छोरोले खुट्टा मिचिदिँदैछ, किनभने आज हामी हस्पिटल गएर आएको अनि धेरै थकाइ लाग्यो भन्दै हुनुहुन्थ्यो। अनि छोरोले आउनु त म खुट्टा मिचिदिन्छु भनेर मिचिदिँदैछ। ऊ आफै बिरामी छ, तैपनि उहाँ बाउको सेवा गर्दैछ, ज्ञानी छ छोरो।
म अस्ति डिस्चार्ज हुने बेला ड्याडी एडमिट हुनुभयो नि त, अनि त्यो बेला अलिकति हेल्प गर्नु नपाएर मलाई पनि नराम्रो लागिरहेको थियो, अनि अहिले गर्दाखेरि खुसी लागिरहेछ।
भन्दै थियो ड्याडीलाई यस्तो पऱ्यो होला नि मैले केही गर्न सकिनँ भनेर भन्दै थियो। उसलाई मनमा अलिकति परेको छ बाउ ड्याडीलाई केही गर्न सकिनँ भनेर। अहिले चाहिँ खुट्टा मिचेर उसको मन सन्तो गर्दैछ। ड्याडी चाहिँ निदैछ भन्नुभयो।
कहाँ निदाउँछ, यस्तो आनन्द आइरहेछ यार। छोरोले खुट्टा मिचिरहेछ, एक घन्टा भइसक्यो खिच्या मात्र भर्खर हो। यसको बल चाहिँ गएको छैन। यसले पनि ब्रबिमको पनि दुईवटा अपरेसन भयो हो, मेरो तिनवटा भयो। मेरो आज भर्खर पनि त्यो पाइप साइप निकाल्ने अपरेसन भएको थियो मुखबाट होइन। एकदम खुट्टा जिउ एकदम दुखिरहेको थियो, आउनु म मिचिदिन्छु भने त आफै कमजोर भइरह होलास् भने मैले, ए मसँग बल बाँकी छ, तपाईँकै छोरो त हो नि भन्छ फेरि। एकदम एकदम ज्ञानी छ मान्छे होइन। अहिलेका केटाकेटीहरू होइन पुरा ट्याप तान्ने होइन, सुई हानेर।
गाँजा खाएर सुई हानेर भ्यानले बसाएर हैरान पार्छ
तर मेरो छोरो छोरी चाहिँ होइन भगवान्ले एकदम वरदान दिएको क्या। काम पऱ्यो भने बाहिर निस्किन्छन्, काम परेन भने घरमै आफ्नै रुमबाट पनि निस्किँदैनन्।
छोरी पनि।
म आफै जान है घुम्न जा भनेर भन्छु होइन। तर एकदम छोरी पनि जानुई पनि ब्रबिम पनि एकदमै मलाई यसलाई तैँले यो खुट्टा मिच्न चाहिँ कहाँबाट सिकिस्, कस्तो मजा आउँदो रहेछ।
होइन यस्तो गर्दाखेरि सजिलो होला जस्तो लाग्यो नि त, आफै मात्रै बोकेर।
मलाई यस्तो जिउ सन्चो पार्ने चाहिँ जुरी ठाकुर पनि थियो कि, हाम्रो पल्साको असिस्टेन्ट जुरी ठाकुरले मलाई पनि एकदम माया गर्छ। उसले पनि बेला बेलामा मलाई होइन मालिस गराइदिइरहन्थ्यो। अनि अर्को एउटा किरण ठाकुर भन्ने नि हुनुहुन्छ दिल्ली बजारमा, उहाँले पनि जिउ मसाज चाहिँ अति नै गरिदिनुहुन्छ। तर खुट्टामा चाहिँ म एकदम दुब्लाइरहेको छु कि यो 2 महिनामा म ठ्याक्कै 12 किलो घटेछु। अब घरमा बसेर ब्रबिमलाई जिउ मिल्न लाएर होइन टन्न अब डाइट साइट खाएर चाँडै नै ठिक हुनेवाला छु।
बिचार ऊ आफै पनि बिरामी छ।
आजको तेस्रो अपरेसन भएपछि लगभग म ठिक पनि भइसकेको छु। अब महाराज धिराजको सुटिङ कहिले देखिरहेको छु म आफूलाई थाहा छैन। विराज विष्ट, परीक्षित सेन, म रेडी छु है। महाराज धिराजमा फेरि यति कलाकार छ, यति कलाकार छ, मलाई त्यो फिल्मको सुटिङ कहिले होला जस्तो भइरहेछ कि, कहिले होला जस्तो भइरहेछ। मलाई यति नै जिउ दिइरहेको थियो, प्रब्लमले चाहिँ एकदम सजिलो पारिदियो। म त अर्को बिहा गरेर अर्को बुढी ल्याउँ कि भन्ने पनि सोचिसकेको थिएँ, यसले गर्दा ल्याउनु नपर्ने भयो।
ल्याए भइहाल्यो नि थियो त त्यता तरुनीहरू कहाँ गयो सबै, आएन नि त कोही भेट्न पनि।
तरुनीहरू कोही
लास्टमा चाहिने त मम्मी नै रहेछ।
अँ भने भेट्न पनि आएको है, लाजै लाज पसाएर बसिरहेछन्।
ठिकै छ त।
तैँले कुट्ला भनेर डरायो होला नि।
अँ असाध्यै डराउँछन्, आउँछ नि त प्रिमियरमा त ठन्किँदै उचालिँदै।
साँच्चै नै कोही पनि आएन यार।
त्यो रियालिटी चेक भयो तपाईँलाई?
ठिक।
मेरो साथीभाइहरू एकदम नजिकका साथीभाइहरू पनि आएन यार।
अँ
म कसैलाई के पऱ्यो भने होइन पुरा भेट्न मात्रै जाने होइन क्या, पुरा के के खान मन छ त्यो सब लिएर गएर पैसा समेत खर्च गरिदिएर अनेकौँ गरिदियो।
सेना लिएर हिँड्ने
सालासालीहरूले मलाई फोन समेत गरेन यार।
त्यत्र बथान न।
यसले ब्रबिमले साँच्चै नै भन्यो, रियालिटी चेक होइन साँच्चै नै योपालि भयो त खुब मेरो साथीभाइहरू टन्नै छ भनेर खोज्दिस् ल हेर भनेर भगवान्ले देखाइदिएको जस्तो छ। तर मलाई एकदम काठमाडौँ मेडिकल कलेजलाई हरेक भिडियोमा धन्यवाद दिइरहेको छु। सुनिल शर्मालाई पनि, डाक्टर हरि राईलाई पनि, डाक्टर राजेश पाण्डे, यसको गर्ने चाहिँ हाम्रो डाक्टर प्रज्वल पौडेल, नर्स हाम्रो हिमानी, सम्झना, इन्दिरा। म त होइन हात जोडेर एकदम भगवान् हो है उहाँहरू। साँच्चै नै म घर बनाएर अलिक पैसा पनि अलि त्यति थिएन, तर सुनिल शर्माजीले होइन मलाई 50% डिस्काउन्ट गरिदिनु भयो। ब्रबिमको पालामा पनि गरिदियो, मेरो पाला पनि गरिदियो होइन। नेता भनेको सुनिल शर्मा जस्तो हुनुपर्छ, अरू सब खोके नेता। भाषणमा यहाँ र आउँ भन्ने होइन, घर घरमा ग्यासको पाइप, पानी जहाज, रेल, मेट्रो रेल भन्ने सुनिल शर्मा गुपचुप रूपमा काम गरिरहेछ। मैले अहिले आएर हाइलाइट बनाइदिइरहेको छु, किनभने होइन मैले भोगेँ नि त सुनिल शर्माको बारेमा, उहाँ यति राम्रो मान्छे रहेछ भनेर होइन मलाई थाहा थिएन कि। जिन्दगीभर सुनिल शर्माको दास भएँ म।
राख्नु न।
मेरो एउटा फिल्मको होइन पोस्टर सेयर गर्दाको भरमा मैले ज्यान जोखिममा हाल्दा थिएँ एकजनाको लागि, अहिले नाम नलिउँ होइन। ज्यान जोखिममा कतिले मलाई एट्याक गरे होइन, कतिले के गरे, लाखौँ रुपियाँ सिद्धियो होइन। म नि गर्ने मान्छे नै हो होइन।
आफूलाई पर्दा चाहिँ होइन, त्यो ब्रबिमले भनेको जस्तो रियालिटी चेक दामी भयो। तर यो अपरेसनपछि एउटा चिज के फाइदा भयो भने होइन, मेरो पहिलो दोस्रो अपरेसन गरेपछि मेरो भोइस गएको थियो 4-5 दिनलाई होइन। ल अब त बोलेर खानुपर्ने मान्छे कतिले डाहा गर्छन् यो न्युमा होइन, अब मेरो अरू काम छैन के गरौँ त होइन। तर यो पालिको अपरेसन गर्दा मलाई डक्टर राजेश यादवले के अरे राजेश पाण्डेले भन्नुभएको थियो कि जयजी यो पालिपछि तपाईँको स्वर पहिलाको भन्दा खुल्दै जान्छ भनेर भन्नुभएको थियो कि। मेरो अलिकति सुकिया स्वर थियो नि, अहिले भर्खर मेरो अपरेसन गरेर अहिले यति खुलिरहेछ भनेपछि होइन 2-4 दिनपछि मेरो कति खुल्ला होइन। अन्याय अत्याचारको विरुद्धमा बोल्न छोडिँदैन, चाहे झोले झाम्टेले जतिसुकै गाली गरोस् कि म चाहिँ बोल्ने हो होइन। त्यही हो। एकछिन भिडियो बन्द गर्दै, यो भिडियो खिच्नलाई बनाएको हुन्छ कि फेरि।
बन्द गर्नु त्यही भने।
धेरै पछि म भात खाँदैछु, भात दाल भात फर्सीको मुन्टा अनि यो गोलबेडाको अचार जस्तो लाग्छ। यो चामल पनि ऊ अरे उसिना चामल मलाई भिन्दै ल्याइदिएर रहेछ। यो अपरेसन सपरेसन गरे बेलामा होइन अलिकति सुगर लेभल बढ्न सक्छ अरे, त्यही भएर मलाई यहाँ पुरा गाउँबाट उसिना चामल पठाइदिएको छ। मैले धेरै धेरै समयपछि खाना खाँदैछु कि। मासु अन्डा सन्डा नि डक्टरले अहिले मलाई दिउँसो खाँदा हुन्छ, झन् चाँडै रिकभरी हुन्छ भन्नुभएको थियो। मलाई खासै मासुमा खासै इन्ट्रेस्ट लाग्दैन, मलाई अन्डा चाहिँ खान्छु होइन, तर आज चाहिँ खान्न। सबले मलाई होइन ती तिनवटा अपरेसन गरेर पनि होइन तपाईँ कति फुर्तिलो, तपाईँ कति फुर्तिलो भनेर मलाई म्यासेज गरिरहनुहुन्थ्यो होइन। यसको एउटै कारण छ होइन, म मुख एकदमै बार्न सक्छु कि। म हस्पिटल बसेदेखि घर आएर पनि होइन मैले बिहान बेलुकै म जाउलोमा बसेको क्या, जाउलोमा एकदम नर्मल जाउलोमा म बसेको हो। फलफुल चाहिँ खान्थेँ होइन, फलफुल खान्थेँ। फलफुल पनि यति ल्याइदिनु भएको छ कि साथीभाइहरूले होइन, त्यो खाएन भने कुहिन्छ पनि। घरको सबै मान्छेले खाँदा पनि होइन माथि किचनमा त्यो सबै राख्ने हो भने सायद एउटा मिनी टाटा चाहिँ भरिन्छ क्या। फलफुल हर्लिक्स भिभा खै के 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 होइन। तर मैले केही पनि खाँदिनँ कि, म जाउलो जस्ट जाउलो, बिहान पनि जाउलो बेलुका पनि जाउलो। अनि यसो अरू बेलामा खाजाको रूपमा चाहिँ होइन फलफुल मलाई एकदम विशेष मनपर्ने सुन्तला आँप पनि मनपर्छ होइन। म अलिक चाँडै तङ्ग्रिनुको पहिलो कारण एउटा यो पनि हो, मैले मुख बारेर म लगभग एक महिनापछि भात खाँदैछु कि म। यो भात पनि किन खायो भने होइन यो अर्ग्यानिक चामल हो, अनि यो फर्सीको मुन्टा नि आफ्नै बारीको, आफ्नै बारीको भने मतलब मेरो बारीको होइन, यो गोलबेडा सोलबेडा मलाई मेरो बहिनी र ज्वाइँले ल्याइदिनु भएको थियो, मेरो काकाको छोरी लक्की बस्नेत, लक्की बस्नेत तर अब अहिले केसी। धन्यवाद लक्की बहिनीलाई पनि र ज्वाइँ साहबलाई पनि होइन, हिजो उहाँहरूले ल्याइदिनु भएको थियो एकदम अर्ग्यानिक फर्सीको मुन्टा, आलु, गोलबेडाको अचार र दाल, सादा दाल, केही यसमा चिल्लो चाल्लो केही पनि हालेको छैन। आजबाट भात खान सुरु गरिदिन्छु। त्यही हो, बिरामी भएपछि होइन मैले अस्ति हाम्रो निखिलजीले भनेको कुरा नि तपाईँहरूलाई सुनाइसकेँ। यो सब म चाँडै तङ्ग्रिनुमा एउटा विशेष हात निखिलजीको पनि छ, निखिल उप्रेती होइन, एक्सन स्टार। जय बिरामी भएको छौ, बिरामी सोच्ने होइन स्ट्रिक्टली के। त्यसपछि मेरो पालो ल त भनेर होइन म नि पुरा बानेश्वर अफिस पुगिदिन्थेँ। हिजो मेरो दुई चारवटा इन्टरभ्यू नि हेर्नुभयो होला, कालो बोको अनि मेरो बारेमा होइन, मलाई के भएको बारेमा मैले पुरा बानेश्वर गएर इन्टरभ्यू दिएर पनि आइसकेँ होइन। अचेल त झन् हिजो आजबाट त एकदम स्वर पनि बिस्तारै बिस्तारै खुल्दैछ होइन, एकदम आनन्द लागिरहेछ। त्यही हो राज, चाँडै तङ्ग्रिनीको राज होइन, मुख चाहिँ पार्नुपर्छ कि। खाना त अनेक खाना मनपर्छ होइन, मलाई एकदमै खाना मनपर्ने भने मासुमा पनि बोसो हो कि, ह्याकोलो भन्छ नि, ह्याकोलो, कलेजो, मृगौलो यस्तो यस्तो मनपर्ने मान्छे म होइन। ह्याकोलो ठ्याक्कै बन्द गरिदिएँ। ह्याकोलो के खसीको मासु नै खाएको छैन मैले। मेरो अस्ति लोकल भाले पनि पठाइदिएको थियो, मैले भिडियो हालिसकेँ। त्यो चाहिँ मेरो जयन्ती बस्नेत रायमाझी, जयन्ती रायमाझी र हाम्रो यादवजङ रायमाझीले मलाई लोकल भाले पनि ल्याइदिनु भएको थियो होइन। त्यो चाहिँ अलिअलि खाएँ होइन, अलिअलि लोकल भालेको अलिक सुप मिठो हुन्छ नि त होइन। मैले कहिलेकाहीँ मात्रै खान्छु कि होइन भने मैले एकदम मुख बारेको छु। तपाईँहरूको लागि एउटा टिप्स हो, चाँडै तङ्ग्रिनको लागि मुख चाहिँ पार्नुपर्छ। खाना अनेक मन लाग्छ कि यस्तो बेलामा, मैले खाएको छैन भनिहालेँ, एक महिनापछि भात खाँदैछु, त्यो पनि अर्ग्यानिक चिज भएर। यो चिज चाहिँ याद गर्नु होला। म अहिले फेरि एकदम मध्यरातमा खाँदैछु कि, लगभग 12 बज्न लागिसक्यो, एकदम भोक लागिरहेको थियो कि मैले यहाँ यस्तो बेल्ट पनि लगाइरहेको छु अहिले। यो अपरेसन गरेपछि होइन फेरि अर्को अलिकति यो पेटको ख्याल राखेन भने होइन त्यो आन्द्राभुँडी नै त्यो पालबाट बाहिर निस्किन्छ अरे कि, हर्नियाको अपरेसन गर्नुपर्छ अरे फेरि। त्यसपछि मैले यो बेल्ट मगाएर बेल्ट लाएर बसिरहेको छु होइन। जो पनि बिरामी हुनुहुन्छ भने निखिलजीको भनाइ पनि त्यही हो, मेरो भनाइ पनि त्यही हो। बिरामी भएको छ भने पनि आफूले आफूलाई मनमा बिरामी नसोच्ने, है म ठिक छु, म त्यहाँ जान पनि सक्छु, म यो गर्न पनि सक्छु, त्यो सोच्ने रहेछ क्या। त्यो एउटा आत्मबल त्यहाँबाट ल्याउने रहेछ कि। मान्छेहरूले क्यान्सरलाई जित्छन् होइन। इन्डियाको क्रिकेट प्लेयर युवराज सिंहले क्यान्सर जित्या हो। हाम्रै नेपालीको शान मनिषा कोइरालाले, जसले हाम्रो देश पनि चिनाउनु भयो, उहाँले पनि क्यान्सर जितेर आउनुभयो हो होइन। एकदम खानपानमा चाहिँ ध्यान राख्नुपर्छ। अब म टन्न खाएर म सुत्छु होइन, भोलि फेरि ब्रबिमले खुट्टामा मालिस गरिदिइहाल्छ, जिउ मालिस गरिदिइहाल्छ। मलाई आनन्द छ घरमा बस्दा पनि। दिनमा एउटा भ्लग हालि नै रहेको छु होइन। अब म खाना खान्छु है, तपाईँले पनि मुख बार्नु होला। पुरै बर्सात आइरहेछ। मैले अस्तिको भिडियोमा भनेको थिएँ नि, हो यस्तै पानी परेको बेलामा होइन मजा आउँछ क्या। यहाँ ऐनाको यो माथिल्लो तलामा चाहिँ चौथो फ्लोर चाहिँ म पुरै सिसै सिसा, त्यो सिसालाई के भन्छ भनेर मैले भनेको थिएँ अस्तिको भिडियोमा, धेरैले कमेन्ट गर्नुभएको थियो, त्यसलाई टफन ग्लास भन्दो रहेछ होइन। अझ यतिको पानी भन्दा पनि होइन, अझ भयङ्कर पानी आएको बेलामा चट्ट माथि होइन आकाशमा सिसाकै छानो, सिसाकै वाल होइन, कम मजा आउँछ। यो बक्सामा के थियो कुनै नराम्रो भिज्यो। म आज बाहिरतिर निस्किने भन्ने लागिरहेको थियो, आजै बिहानदेखि ठुलो पानी परिरहेको छ। घरमा बस्दा बस्दा, हस्पिटलमा बस्दा बस्दा वाक्क टिक्क प्याक्क भएर आज चाहिँ निस्किन्छु भने आज त्यतिकै हो। रेनकोट लगायो भने मलाई एकदम त्यो उकुस मुकुस हुन्छ हेर्नु है। म बाइक स्कुटी जेमा जाँदैन बरु भिजेरै जान्छु, तर रेनकोट लाउँदिनँ क्या म। अहिले त भिज्न नि मिल्दैन किनभने शरीरभरि चिरफार छ होइन। खालि सर्भिसिङ गर्न ल्याएको मैले, अरू पनि एक दुईवटा चिजहरू चेन्ज गर्न लाउनु लागिरहेको छु कालीमा, त्यही भएर एक दुई दिन अझ लाग्छ। अब मेरो काली नबनुन्जेल अझै घरकै बास हुन्छ, सायद पर्सितिर आउँछ होला काली होइन। काली आएपछि म अल नेपाल टुर हान्छु। ए मिल्दैन यार, फेरि सुटिङ सुरु हुँदैछ। महाराज धिराज, कश्यप, आजकी बुहारी तिनवटाको एकैचोटि नै सुटिङ सुरु हुँदैछ। अरू पनि फिल्महरू छ होइन। सुटिङको बेला पनि घुम्न त पाइन्छ। मलाई सुटिङ रमाइलो लाग्ने त्यही भएर हो क्या, सधैँ पिकनिक जस्तो लाग्छ क्या पिकनिक। सबै साथीभाइहरू हुन्छन् होइन। मलाई आफ्नै प्रोफेसन एकदम रमाइलो लाग्छ क्या, चाहे फिल्म होस् चाहे इन्टरभ्यू पनि, त्यो सामाजिक सञ्जालको काम पनि रमाइलो छ क्या होइन। डक्टर सबै साथीभाइहरू जम्मा हुन्छ, इन्टरभ्यू सिन्टरभ्यू गयो, इन्टरभ्यूभन्दा अगाडि पछाडि रमाइलो कुराकानी, होस भतेर होइन। इन्टरभ्यू पनि एकदम पिकनिक जस्तै हो। सुटिङ त कुरै नगरौँ, पानी झन् ठुलो पर्यो। सुटिङ त अझ होइन, आजकलको सुटिङ भन्दा नि मलाई पहिला पहिलाको सुटिङ त असाध्यै रमाइलो लाग्थ्यो कि। सायद मेरो कुरामा अरू कलाकारहरू पनि एग्री हुनुहुन्छ होला। पहिला एकदमै परिवार जस्तो हुन्थ्यो कि, होइन। अझ आउटडोर सुटिङ भयो भने, आउटडोर भने मतलब काठमाडौँभन्दा बाहिर सुटिङ भयो भने होइन, एक महिना डेढ महिना 2 महिना पछि घर आउँदाखेरि होइन कति मान्छेहरू रुन्थ्यो यार, साँच्चै नै हो। चाहे हिरो होस्, चाहे हिरोइन होस्, चाहे भिलेन होस्, चाहे क्यारेक्टर आर्टिस्ट होस् होइन, चाहे टेक्निसियन होस्, कमलो मन हुनेहरू त रुन्थ्यो यार। किनभने एउटा पारिवारिक माहौल भइसकेको हुन्थ्यो क्या काठमाडौँ बाहिर हुँदा चाहिँ। अचेल त्यस्तो छैन यार, अचेल सबै मोबाइलले, इन्टरनेटले, सामाजिक सञ्जाल भनौँ न विशेष गरी सबलाई एक्लो बनाइसक्यो क्या। सामाजिक सञ्जालमा लाखौँ फ्रेन्ड हुन्छ होइन। मेरै कुरा गरौँ, मेरो सबै सामाजिक सञ्जालको फ्रेन्डहरू हेर्ने हो भने लाखौँ छ क्या, टिकटक, फेसबुक पेज होइन, सबै फलोवर हिसाब गर्ने भने त लाखौँ छ नि होइन। तर को को छ साथी भनेर खोज्दाखेरि कोही पनि हुँदैन क्या। साथी भनेको त मर्दा पर्दा होइन, साथीभाइ आफन्त भनेको होइन, मर्दा पर्दा चाहिने चिज हो नि त होइन, जुन म चाहिँ छु है फेरि। तर आजकल न मर्दा कोही काम लाग्छ न पर्दा कोही काम लाग्छ, सबै रमाइलो पार्टीहरूमा को लागि मात्रै हो क्या। पार्टीहरूमा सबै जमघट उरा आम्मामामामामा बर्थडे पार्टी भनेको छ, ऊ भनेको छ, के भनेको छ होइन, के के न जिग्री जस्तो देखिन्छ साथीभाइहरूमा होइन। तर मर्दा होस् चाहे पर्दा होस् होइन, कोही हुँदैन। जसरी भ्रष्टाचारी नेताहरू पार्टीहरूले होइन आफ्नो आम सभामा मान्छेहरू किनेर ल्याउनु पर्छ नि, कुनै दिन यस्तो आउँछ होइन, जन्ती मलामी पनि किनेर ल्याउनु पर्ने हुन्छ क्या। हाम्रो समाज त्यतातिर गइरहेको हो कि जस्तो पनि लाग्छ मलाई। सामाजिक सञ्जाल म पनि चलाउँछु होइन, तर म चाहिँ त्यस्तो अहिलेसम्म भएको छैन। म प्र्याक्टिकलमा पनि ठिक छु कि म कसैलाई पऱ्यो भने रातको 2 बजे बोलाउँदा नि पुगिरहेको हुन्छ कि। विभिन्न भिडियोहरू साक्षी छ तपाईँहरूकै अगाडि होइन। म फेरि गएर खोक्रो ढाडस दिन मात्रै जान्न के, त्यो सबैलाई थाहा छ त्यो कुरो। भयो सिरियस कुरा नगरौँ यस्तो रोमान्टिक मौसममा होइन। अघि ब्रबिमले मेरो खुट्टा मिच्दै गर्दाखेरि एउटा डायलग भनेको थिएँ मैले, भन्न तैँले मेरो जिउ दुखिरहेको थियो मिच्दिस्, अर्को स्वास्नी ल्याउन पर्दैन भन्दाखेरि होइन एउटा डायलग दिएको थियो कि मलाई, त्यो सही लाग्यो मलाई होइन। अब कहीँ निस्किनु छैन, के गर्ने यार। अब तल एकछिन को छ होइन, मिना चाहिँ तल यसो तलमा देखिरहेको थिएँ है, त्यसले के भन्दो रहेछ हेरौँ नि त। के कुरा गर्ने केही कुरै छैन। ए पानी पऱ्यो हेऱ्यो बस्यो है। इन्टरभ्यू दिन नपानी धेरै भइसक्यो, त्यो पनि डाँस छटपट्टि हुँदो रहेछ। इन्टरभ्यूहरूले गर्दाखेरि मलाई 81 सालमा फिल्मै नखेल्दा पनि होइन मलाई केही महसुस भएको छैन कि इन्टरभ्यूले त्यति काम चाहिँ गर्थ्यो कि मलाई। अब के गरौँ खै, देशको बारेमा बोलौँ भने भ्रष्टाचारी नेताका साइबर सेना खनाएर ए मामु रकापन रकापन भन्न लगाइहाल्छन् है। तर एउटा कुरो चाहिँ भन्न मन छ है मलाई, अब जुन अहिले दिलभूषण पाठकजीलाई समाचार लेखेको बापतमा जुन पक्राउ पर्ची जारी भएको छ होइन, त्यो बारेमा के बोल्छु है। तर यो पानीले सुनेको छैन होला, म तल गएर बोल्छु है, तल घरमा गएर बोल्छु।
दिलभूषण पाठकजीले होइन समाचार बोलेकै आधारमा, समाचार भनेकै आधारमा होइन पक्राउ पुर्जी जारी गर्नु चाहिँ मलाई चाहिँ ठिक लागेन होइन। यो कुन टाइपको गणतन्त्र हो, यो कुन टाइपको लोकतन्त्र हो, यो कुन टाइपको प्रजातन्त्र हो, बुझ्न गाह्रो हो। अझ मलाई दुःख लागेको कुरा चाहिँ के भने होइन, दिलभूषण पाठकजीले हिल्टन होटलको बारेमा न्युज बनाउनु भयो। त्यो बारेमा फेरि कहाँबाट आयो भने नेपाली काङ्ग्रेसबाट के। यहाँ बस्दा नि गाह्रो हुन्छ, उभिँदा ठिक हुन्छ है, बस्न गाह्रो हुन्छ। नेपाली काङ्ग्रेसबाट यो प्रतिक्रिया आउँदा चाहिँ मलाई अझ दुःख लाग्यो, किनभने होइन नेपाली काङ्ग्रेसलाई प्राय जनताहरूले होइन एकदम प्रजातान्त्रिक पार्टी होइन, अलि केही भयो भने जनताको भावना बुझ्ने पार्टी हो कि भनेर मूल्याङ्कन गरेको मैले देख्छु के होइन। तर खै के हो यो, किनभने शेरबहादुर देउवाकै परिवारबाट, उहाँ त काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ, भूतपूर्व प्रधानमन्त्री 5 पटकको होइन, आर्जु देउवाजी त अहिले परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, उहाँहरूकै सुपुत्र हुनुहुन्छ हाम्रो जयवीर देउवा, नाम चाहिँ मिलाएको छ है, जय किशन बस्नेत, जयवीर देउवा। हामी मित चाहिँ होइन है, मित लाउनु पायो भने त लगाइहाल्थेँ होइन, त्यत्रो ठुलो मान्छेको छोरोसँग मित लाउनु पायो भने त किन नलाउनु। तर होइन नेपाली काङ्ग्रेसबाट त्यसमाथि सभापतिको घरबाट होइन दिलभूषण पाठकज्यूलाई यसरी मुद्दा हालिनु होइन, पक्राउ पुर्जी जारी गराउनु, यो चाहिँ एकदमै खेदजनक छ। मेरो कुरा यदि काङ्ग्रेस पार्टीले मान्छ भने, सुन्छ भने, मान्ला सुन्ला जस्तो लाग्दैन, यदि सुन्छ मान्छ भने होइन मेरो धेरै इन्टरभ्यूहरू धेरै नेताहरूले हेर्नु हुँदो रहेछ होइन, मलाई भेट्दाखेरि पनि भन्नुहुन्छ, म बिरामी हुँदा नि धेरै नेताहरूले मलाई फोन गर्नुभयो होइन। मेरो कुरा सुन्नुहुन्छ अथवा मान्नुहुन्छ भने होइन यो केस फिर्ता लिइदिनुहोस्। र दिलभूषण पाठक पनि एउटा राम्रो पत्रकारमा मान्छु म होइन, र सबै पत्रकारहरू एकजुट हुन आवश्यक छ यस्तो अवस्थामा। यहाँ चाहिँ के छ भने अहिले मैले माथि भने जस्तै मर्दा पर्दा नै मान्छे नआउने भएपछि होइन, नआउने देश हुन थालिसक्यो क्या नेपाल। एक त देशै खाली भइसक्यो। शेरबहादुर देउवाजीले अस्ति एउटा कस्तो राम्रो भनाइदिनु भएको थियो क्या, नेपाल सबै चिज आयात गर्छ, मान्छेहरू निर्यात गर्छ कि समथिङ के भन्नुभएको थियो नि, एकदम देशको एकदम वस्तुस्थिति भन्नुभएको क्या। उहाँ एकदम बुझकी नेता हो होइन, एउटा पत्रकारलाई होइन एउटा समाचार ल्यायो भनेर होइन, यदि त्यो गलत हो भने होइन खण्डन गर्न लाउने। पहिला पहिला त राजाको पालीमा पनि त त्यही हुन्थ्यो, पत्रिकामा के के न्युज आउँथ्यो, कसैले अब्जेक्सन गर्यो भने अर्को अङ्कमा त्यहाँ खण्डन छापिन्थ्यो के। हामीले त त्यही देख्दै अब राजाको पालामा पनि, अनि अहिले गणतन्त्र भन्ने, अनि गणतन्त्रमा समाचार ल्यायो भनेर सिधै पक्राउ पुर्जी जारी गर्नु त मेरो विचारमा राम्रो भएन कि जस्तो लाग्छ। बिरामी भयो होला, फेरि मलाई पनि थुन्दैन, धेरै नबोलौँ। आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु, मलाई पनि अलिकति गाह्रो भइसक्यो। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला।